आफ्नो बोयफ्रेन्ड या त एकदमै क्लोज फ्रेन्डलाई चाहिँ होइन अरूसँग रोमान्टिक भएको देख्नुभयो भने के गर्नुहुन्छ त्यो बेला?
नि काट्छौ भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। मेरो चाहिँ खै खासै केटाहरू चाहिँ पछि लाग्दैन होइन, कि मलाई चाहिँ त्यस्तो भनौँ न खोइ केही नै गरिदिन्थ्यो होला म त, ए हो ल ठिकै छ ब्रो भन्थ्यो होला। अनमोलले चाहिँ मलाई अति जिस्काएको जिस्कै थियो क्या, अनि म हाँस्थेँ थिएँ। अनि त्यतिखेर चाहिँ अनि छप्प लाउने प्यान्ट हुन्छ नि त, सो त्यो अगाडि रहेछ क्या, अनि म त सबले मलाई किन हेरिरहेछ भनेर सोचेको है। अनि त्यतिखेर कपाल नै काटेर गएको थिएँ। अनि
रातो टिका निधारमा टलक्कै टल्कियो।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो 10 मिनट्स विथ सेलिब्रिटीको अर्को एपिसोडमा। म सृष्टि छु र आज हामीसँग 10 मिनट्स बिताउँदै हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको नायिका नयाँ नै हुनुहुन्छ होइन, भर्खर दुईवटा मुभी गर्नुभएको छ। अनमोल केसीको मुभीबाट डेब्यू गर्नुभएको थियो भने अहिले सुपरस्टार दयाहाङ राईसँग स्क्रिन सेयर गर्नुभएको छ। कबड्डी कबड्डी कबड्डीको नायिका हुनुहुन्छ उपसना सिंह ठकुरी। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you the, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
अब हुन्छ नि आफ्नो फेभरेट हिरो अनमोलसँग पनि काम गर्नुभयो, अर्को फेभरेट हिरो दयाजीसँग पनि काम गर्नुभयो होइन, कस्तो लाग्यो त दुईजना फेभरेट एक्टरसँग स्क्रिन सेयर गर्दा?
मलाई त आफू एकदमै प्रिभिलेज फिल हुन्छ होइन, जस दुईजना नेपालमा यस्तो मन पराउनु भएको एक्टर्सहरूसँग मैले काम गर्न पाउँदा त एकदमै खुसी लागेको छ। हजुर।
ओके, अब सौगातजीसँगको चाहिँ पालो चाहिँ कहिले त? उहाँ पनि हजुरको फेभरेट होइन?
हजुर, त्यो चाहिँ अब त्यस्तो अब मौका मिल्यो भने अब म त्यस्तो अब भाग्यमानी भयो भने अनि पाउँछ होला।
ओके, यो अनमोल केसी, दयाहाङ राई र सौगात मल्ल एकदमै मन पर्नुको कारण चाहिँ के हो?
अब तिनैजना फरक फरक हुनुहुन्छ होइन, तर जोस उहाँहरूको एक्टिङ अनि त्यसपछि भनौँ न एउटा व्यवहार अनि त्यसपछि जोस नेपाली इन्डस्ट्रीमा जसरी उहाँहरूले काम गर्नु भइरहेछ, उहाँहरूको प्रोग्रेस हेर्दा चाहिँ जस ओभरअल सबै राम्रो लाग्छ।
हजुर, ओके, अनमोलजीसँग काम गर्दा र दयाजीसँग काम गर्दा चाहिँ उहाँहरूको बिचमा सिमिल्यारिटिज के पाउनुभयो यहाँले?
सिमिल्यारिटिज चाहिँ दुवैजना एकदमै हार्डवर्किङ, एकदमै प्यासनेट, अनि त्यसपछि सबैभन्दा मेन भनेको चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो होइन, जस मुभी ओभरअल एक्टिङको हिसाबमा पनि एकदमै हेल्प गर्नुभयो। अनि
अनि एउटा डिफ्रेन्स हेर्नुपर्दा चाहिँ के रहेछ दुईजना बिचमा, एउटा भिन्नता चाहिँ के रहेछ?
डिफ्रेन्स चाहिँ अब मैले एज एन इन्डिभिजुअल चाहिँ अब जस्तो अनमोल चाहिँ अब हामी सेम एज ग्रुपको भएर चाहिँ भनौँ न साथीको हिसाब जसरी थियो हामी चाहिँ, दया दाई चाहिँ मेरो गार्जियन जस्तो मलाई फिल हुन्थ्यो होइन, जस मैले केही भनौँ न यो गलत हो यो सही हो भन्ने चाहिँ उहाँले मलाई सिकाउनुहुन्थ्यो। अनि एक्टिङमा पनि जस दया दाईले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो, म हुन्छ भनौँ न एज एन एक्टर आफूलाई ग्रो गराउनलाई पनि उहाँले एकदमै हेल्प गर्नुभयो।
हजुर, ओके, यो कबड्डी कबड्डी कबड्डीको सुट गर्दा त एकदमै धेरै मेमोरिजहरू होला होइन, एकदम रमाइलो पलहरू धेरै होला, तर पनि फ्याट्टै अहिले कबड्डी कबड्डी भन्ने बित्तिकै याद आउने चाहिँ के छ यहाँको माइन्डमा हुन्छ नि त्यस्तो कुनै मेमोरिज एकदमै इम्पोर्टेन्टवाला?
मलाई कबड्डी भन्दाखेरि चाहिँ होइन, जस एज अ टिम भन्दा पनि मलाई हाम्रो सिनेमा आर्ट्स भनौँ न यो ब्रान्ड नै मलाई फ्यामिली जस्तो फिल हुन्छ होइन। जस्तो हाम्रो राम दाई हाम्रो डाइरेक्टर, अनि दया दाईहरू, मणि दाईहरू, जस्ट एभ्री वान चाहिँ मेरो आफ्नै दाई जस्तो लाग्छ। अनि मैले चाहिँ यहाँ आएर बेस्ट मेमोरी भनेको चाहिँ हाम्रो 40 डेजको भनौँ न 40 डेज जति हामीले सुटिङ टाइममा मैले चाहिँ एउटा नयाँ परिवार पाएको जस्तो फिल भयो होइन, अनि त्यो नै हो मेरो लागि त बेस्ट पार्ट भनेको कबड्डी।
कुनै त्यस्तो दयाजीसँग सेयर गर्नुभएको एकदमै मेमोरेबल मोमेन्ट कुनै छ?
दया दाईसँग त म सबै कुराहरू सेयर गरेर हुन्थेँ होइन, अब म अलि सानै भएर पनि उहाँले अति जस प्याम्पर गर्नुहुन्थ्यो मलाई होइन। अनि दया दाईसँग त सबै मलाई यो खानु मन लाग्यो भने नि म दया दाईलाई भन्ने, अनि मलाई यो एक्टिङमा यो गाह्रो भइरहेछ भने नि दया दाईलाई भन्ने, जस उहाँसँग चाहिँ म एकदमै क्लोज छु।
हजुर, सोल्टिनी भएर काम गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ त?
एकदमै रमाइलो हुँदो रहेछ होइन, अब जस्तो
धेरैजना पछि लाग्नुभयो योपालि होइन?
हजुर त्यस्तै भनौँ न। अनि त्यसपछि मेन भनेको दया दाई र म अफ स्क्रिन चाहिँ भनौँ न एउटा दाई बहिनीको त्यस्तो ऊ भए पनि अब मुभीमा चाहिँ हाम्रो अलि रोमान्टिक साइड हुँदा नि त्यो पनि रमाइलो भयो, डिफ्रेन्ट एक्सपिरियन्स भयो। हजुर।
हजुर, योपालि त धेरैजनाले पछि लाग्नु भएको छ होइन सोल्टिनी हुँदाखेरि, रियल लाइफमा चाहिँ सोल्टीहरूले कतिको पछि लाग्ने गर्नुभएको छ?
मेरो चाहिँ खै खासै केटाहरू चाहिँ पछि लाग्दैन होइन, कि मलाई चाहिँ त्यस्तो भनौँ न हेलो यत्रो हुले आएर त्यस्तो चाहिँ अप्रोच चाहिँ भएको छैन, मुभीमै होला।
हजुर हजुर।
ओके, हामी अब गेमतिरै लागौँ होइन। म यहाँलाई यो बजर दिन्छु र ठ्याक्क 10 मिनट्स मैले सेट गरेको छु होइन, र तपाईँले चाहिँ यो येल्लो बटन ठ्याक्क थिचिदिनु भयो भने म क्वेसन स्टार्ट गरिहाल्छु।
ए हुन्छ।
ओके, आफ्नो लुक्सलाई लिएर होइन केही चेन्ज गर्न मन छ भने उपासनाजीलाई के चेन्ज गर्न मन छ?
लुक्स भनेको फिजिकल अपियरेन्स भन्नुभएको, त्यस्तो चाहिँ मलाई केही पनि छैन होइन, किनभने अब हामीलाई भगवान्ले दिएको हो, त्यसैले त्यस्तो चेन्ज गर्नुपर्ने चाहिँ मलाई केही पनि अझ छैन।
सानोदेखिको एउटा यस्तो हेबिट जुन चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन उपासनाजीको?
मलाई चाहिँ कस्तो अति सर्ट टेम्पर छ होइन म, अनि मलाई चाहिँ एकदम निन्द्रा लागिहाल्छ हुन्छ नि, जहाँ पनि निन्द्रा लाग्यो भने चाहिँ म जहाँ नि सुतिहाल्छु त्यस्तो खाले।
ओके, एउटा यस्तो कुरा जुन चाहिँ तपाईँलाई जति सिके नि गर्नै आउँदैन?
गीत गाउनु होला।
हो,
म अति ट्राई गर्छु तर त्यो आफूलाई चाहिँ राम्रो गाएको जस्तो लाग्छ, तर सबैले भयो नगाऊ भन्छ मलाई,
नगाउने भन्नुहुन्छ, तर हामी चाहिँ आज गाउनु भनेर रिक्वेस्ट गर्छौँ नि त एक लाइन यही मुभीकै।
नगाउने भन्छ भयो। आउँदै अब हाम्रो गीत गाइदिउँ न त है।
हजुर हजुर,
के अरे फर्स्टको हाम्रो जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, मेरो आवाज अलिकति त्यो खर्रो भएर चाहिँ
होइन ठिकै छ, ठिकै छ त, गाउनु न अब एक लाइन।
जुनी काट्छौ भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
यो त पुरा टिचरले क्लासमा भोलि यो चाहिँ मेमोराइज गरेरै आइज भनेर कुरा गरायो जस्तो गरेर नर्भसै हुनुभयो त।
त्यही भएर म गीत गाउन चाहिँ एकदमै नर्भस हुन्छु।
ओके, तपाईँको वालेटमा हुने एउटा एकदमै इन्ट्रेस्टिङ कुरा, मनी, एटिएम बाहेक?
वालेटमा हुने, मेरो वालेटमा चाहिँ मेरो क्लास कति 8 को साथीको पिक्चर छ, त्यो चाहिँ अहिलेसम्म छ क्या। तर
क्लास 8को साथी, कसरी स्पेसल साथी हो?
होइन त्यतिखेर चाहिँ राखेको अनि राखे राखे भयो क्या।
हजुर,
त्यस्तो चाहिँ अहिले चाहिँ हामी खासै कन्ट्याक्टमा छैन, तर फोटो चाहिँ छ। त्यो चाहिँ अलिक
कसरी केटी साथी हो कि केटा साथी हो?
केटी साथी हो हजुर,
केटी साथी। ए ओके, कुन कलाकारलाई चाहिँ तपाईँ पर्फेक्ट 10 ठान्नुहुन्छ?
नेपालमा भन्नुभयो होइन।
हजुर हजुर,
मलाई चाहिँ सौगात मल्ल चाहिँ एकदम राम्रो लाग्छ हजुर, एज एन एक्टर।
हो। ओके, उपासनाजीको सबैभन्दा एकदम इम्पोर्टेन्ट, भ्यालुएबल होइन अनमोल कुरा चाहिँ के हो?
मेरो परिवार अनि मेरो क्लोजको फ्रेन्ड्सहरू, सर्कलहरू होइन, अब कबड्डी टिम जो सबै प्रेसस छ मेरो लागि।
ओके, एउटा एडभाइस होइन एज अ फ्रेन्ड उहाँहरूलाई दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ अनमोल केसी?
राम्रो गरिरहेछौ, अझ राम्रो गर भन्न चाहन्छु।
प्रदीप खड्का?
प्रदीप खड्का त अब म पर्सनली चिन्दै चिन्दिनँ।
त्यो पनि उहाँको काम हेर्दा होइन एज अ एडभाइस होइन एज अ फ्रेन्ड भन्नु।
मलाई चाहिँ उहाँको इन्टरभ्युजहरू एकदमै रमाइलो लाग्छ होइन, म हेरिरहेको हुन्छु अनि त्यस्तै वेमा दिइराख्नु भन्न चाहन्छु।
पूजा शर्मा?
प्रेम गीतमा आउनु पऱ्यो।
प्रेम गीतमा। ओके ओके, के गर्नुहुन्छ भनेर म सोध्छु है त, मर्नु अगाडिको 24 घन्टा चाहिँ के गरेर यहाँलाई एकदमै बिताउनु मन छ?
मर्नु अगाडिको ओ सबै कुरा होला, जस्तो म एकदम मनपर्ने कुरा खान्थेँ होला होइन, अनि त्यसपछि जो सबसँग सबलाई भेट्थेँ होला एकछिन, ल अब म मर्नु होला छु भनेर, अनि
हजुर, मर्न लाग्छु भनेर फोन गरेर बोलाउनुहुन्थ्यो सबलाई।
सबलाई बोलाउँथेँ अनि भेट्थेँ होला एकछिन त्यस्तै।
हजुर, ओके, कुनै दिन चाहिँ झुकिएर उल्टो लुगा लगाएर बाहिर जानुभएको छ कि
छ एकदम, मैले त 3 चोटिभन्दा बढी छ। ए हाम्रो चाहिँ स्कुलमा त्यो स्पोर्ट्स डेमा चाहिँ त्यो यस्तो खप्प लाउने प्यान्ट हुन्छ नि त, सो त्यो अगाडि रहेछ क्या, अनि म त सबले मलाई किन हेरिरहेछ भनेर सोचेको है, अनि त्यतिखेर कपाल नि काटेर गएको थिएँ, अनि ए हेयर स्टाइल राम्रो भएर कि क्या हो भनेर भनेको, अनि पछि चाहिँ प्यान्ट उल्टाएर आएको रहेछ क्या मैले।
आफ्नो बोयफ्रेन्ड या त एकदमै क्लोज फ्रेन्डलाई चाहिँ होइन अरूसँग रोमान्टिक भएको देख्नुभयो भने के गर्नुहुन्छ त्यो बेला?
खै त्यस्तो चाहिँ मैले कहिले इन्काउन्टर भएको छैन, तर अब मेरो क्लोज केटा साथीहरू चाहिँ अरू अरू साथीहरू भयो भने चाहिँ अलि अलिक अलिक खिन्न हुन्छ,
के गर्नुहुन्छ त्यो बेलामा?
मैसँग बोल भन्थ्यो होला।
भन्नु मात्रै हुन्थ्यो। ओके, प्रेम गीतको गीतलाई भेट्नुभयो भने के भन्नुहुन्छ?
अनि प्रेम खै त भन्थ्यो होला, अर्थ के भन्ने।
कस्तो सिम्पल क्वेसन। ओके, आफ्नो को एक्टर या त हुन्छ नि को एक्टरले चाहिँ होइन कुनै फिल्म गर्दा या त अहिलेसम्म इफ भएको छ कि छैन होइन फ्लर्ट गर्न खोज्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। अनि खोइ केही नै गरिदिन्थ्यो होला म त, ए हो ल ठिकै छ ब्रो भन्थ्यो होला, त्यो हुन्छ यस्तो कहिलेकाहीँ भन्थ्यो होला।
ओके, इमोसनल सिनमा कहिले हाँसेको हाँसै हुनुभएको छ मुभी गर्दा?
म फर्स्ट मुभी गर्दा चाहिँ अति इमोसनल सिन थियो होइन मेरो, अनि जस अनमोलले चाहिँ मलाई अति जिस्काएको जिस्कै थियो क्या, अनि म हाँस्दै थिएँ, अनि त्यतिखेर चाहिँ अनि सबले गाली गरेको थियो त्यतिखेर चाहिँ मलाई।
हजुर।
त्यो चाहिँ
ओके ओके, अहिलेसम्म काम गरेको होइन, अब दुईवटा मुभी गर्नुभयो, एकदमै कम्फोर्टेबल लागेको होइन कुनै एक्टर या त हुन्छ नि कुनै एक्ट्रेस एकदमै कम्फोर्टेबल लागेको यहाँलाई?
मलाई चाहिँ भनौँ न, म चाहिँ अहिलेसम्म यस्तो लकी भएको छु कि होइन, मेरो दुइटै मुभीमा चाहिँ मेरो को स्टार अनि टिम चाहिँ एकदमै सजिलो भएको थियो होइन।
हजुर
तर अझै चाहिँ जस कबड्डी टिमसँग चाहिँ म भनौँ न एक झनै क्लोज छु पर्सनली।
हजुर।
सो उहाँले चाहिँ मेरो सबै बानी बेहोरा सबैलाई थाहा भएर चाहिँ यो टिमसँग चाहिँ म सबै कुरा नै सेयर गर्न सक्छु। हजुर।
ओके ओके, एकदमै युज गरिराख्ने नेपाली स्ल्याङ दुईवटा।
ल्याङ, अनि त्यसपछि ल्याङ, अति ल्याङ भयो यार भन्छ।
अनि स्ल्याङ भनिरहनुहुन्छ? हजुर। अनि
अनि अर्को के भन्छु भन्दै यार होला, यार।
यार। ओके, कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ केही डायलग दिनु पर्ने भने फ्याटै आउने उखान टुक्का युज गर्ने, नेपाली उखान टुक्का हुन्छ नि।
नाच्न आउँदैन आँगन टेढो भन्छ अरूहरूलाई चाहिँ। अनि के अरे उखान टुक्का होइन,
हजुर।
मलाई चाहिँ के भन्छ मामुहरूले चाहिँ के अरे तन्खा, के अरे दिमाग नै तन्खा बढाऊ भन्छ मामुहरूले चाहिँ मलाई। त्यो
ओके ओके, यो मेसेजहरू होइन फिल्म इन्डस्ट्रीभित्रकै कसलाई पठाउन चाहनुहुन्छ है त? यति धेरै घुम्न कसरी भ्याउनुहुन्छ भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
हाम्रो कर्म शाक्य दाइलाई,
ओके, तपाईँको एक्टिङ एकदम मनपर्छ।
सौगात मल्ल।
ओके, तपाईँ र म कहिले भेट्ने?
तपाईँ र म कहिले भेट्ने? धीरज मगर।
ओके, भेट्नु मन छ धीरज मगरसँग?
खै नामै आएन कि। जस राम्रो लाग्छ
कसैको नाम नआउँदा भनेपछि धीरज मगरको नाम आउँदो रहेछ।
होइन, नाम नआएर होइन, जस मलाई चाहिँ राम्रो लाग्छ अहिलेको।
ए ओके ओके, धेरै बोल्नुभन्दा काम गरेर देखाउनु राम्रो।
म आफैलाई।
ओके, फिल्म चुज गर्दा चाहिँ होइन एकदम स्क्रिप्टमा एकदमै ध्यान दिनु होला भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
यो त सबैलाई नै हो, यो त काम गर्नुभन्दा अगाडि त स्क्रिप्ट त राम्रै हेर्नुपर्छ सबै, हामी सबैजनालाई, हामी सबैजना एक्टर्सहरू।
सबैलाई मेसेज गर्नुहुन्छ? ओके ओके, हजुर।
हजुर।
ओके, मलाई तपाईँको ड्रेसिङ सेन्स एकदम मनपर्छ, सपिङ कहाँ जानुहुन्छ भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
सो एक्ट्रेस हुनु पऱ्यो नि त।
हजुर, एक्टर एक्ट्रेस जो भए नि हुन्छ।
मलाई चाहिँ आशिरमानको चाहिँ मनपर्छ, फ्यासन चाहिँ अति राम्रो लाग्छ।
तपाईँ र म अब सँगै मुभी कहिले गर्ने भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
सबै एक्टर्सहरूलाई मलाई दयाहाङ राई, सौगात मल्ल फेरि फेरि कहिले गर्ने
ओके, तपाईँको यति राम्रो फिगर,
होइन, सिनेमा आर्ट्सलाई भन्थ्यो होला, सिनेमा आर्ट्स हाम्रो टिमलाई चाहिँ फेरि मलाई कहिले दोहोऱ्याउने भनेर भन्थ्यो।
ओके, यति राम्रो फिगरको राज के होला भनेर कसलाई मेसेज पठाउन चाहनुहुन्छ?
साम्राज्ञी, राम्रो छ।
ओके, मलाई तपाईँको इन्टरभ्यू हेर्न एकदमै रमाइलो लाग्छ भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
प्रदीप खड्का,
ओके, तपाईँको डान्स एकदमै राम्रो छ तर मुभीमा अलिक कम आइरहेछ भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
अलिसा राई, डान्स एकदम राम्रो लाग्छ। हजुर हजुर।
राम्रो लाग्छ। ओके, नेक्स्ट क्वेसन छ, फिल्म सेटमा चाहिँ होइन कहिलेकाहीँ सुट गर्दा गर्दै एकदमै ब्रेकडाउन भएर इमोसनल भएको मुभमेन्ट छ कि छैन यहाँको?
छ मेरो चाहिँ हाम्रो कबड्डीको सुटिङ सकिने दिन चाहिँ एकदमै इमोसनल थियो मेरो लागि चाहिँ होइन।
हजुर।
जस हामी भनौँ न 40 डेजदेखि सँगै नै बस्यो सबैजना टिम, अनि त्यो लास्ट डे चाहिँ अब कस्तो छुटिरहेको जस्तो फिल भएको थियो, अनि त्यतिखेर चाहिँ एकदम मेल्टडाउन भएको थियो हामी सबजना। हजुर।
ओके, उपासनाजीलाई एकदमै रिस के के गर्दा उठ्छ?
मलाई राति फोन गर्दा चाहिँ
राति फोन गरेर डिस्टर्ब गऱ्यो भने।
एकदम।
ओके, लास्ट टाइम के कारणले चाहिँ एकदमै इमोसनल भएर रुनु भएको थियो?
लास्ट टाइम भनेकै हाम्रो कबड्डीको सुटिङ सकिने दिन।
सकिँदैन।
हजुर।
ओके, तपाईँलाई होइन, मेरो विचारमा चाहिँ साम्राज्ञी राज्यलक्ष्मी शाह के होला, यो सेन्टेन्स कम्प्लिट गर्नुपर्ने?
Successful actress.
घरबाट निस्किनु अगाडि चाहिँ एकदमै इम्पोर्टेन्ट के क्यारी गर्नुहुन्छ?
टाइम सक्यो।
Thank you so much यहाँलाई यो समयको लागि, thank you so much.
So thank you, thank you for having me. अनि हाम्रो मुभी कबड्डी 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 असोज 3 सेप्टेम्बर 20 यही शुक्रबार रिलिज हुन गइरहेको छ अल ओभर नेपाल अनि बाहिरको देशहरूमा।
असोज 3मा।
सो हजुरहरू सबैजना हेरिदिनु होला। हामीले एउटा राम्रो मुभी बनाउने प्रयास गरेका छौँ अनि फुल एन्टरटेनमेन्ट छ, प्लस सोसियल मेसेज पनि बोकेको छ यो मुभीले। अनि त्यही हो, प्रतिक्रिया दिनु होला। Thank you, thank you.
Thank you so much.
News for me, always exclusive.